जयमसी। आज 24 मार्च 2025 तदनुसार 11 चैत 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ असल मनसायहरू। आज हामी परमेश्वरको वचन यर्मिया 29 10 देखि 14 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले यर्मिया 29:11 जोड दिनुभएको छ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरूकहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। 11 किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काई ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ, र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काई ल्याउनेछु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो जग्गा जमिन र घरको छेउछाउ घना झाडीहरू छन् र जङ्गली बिरालोहरूले यहाँ बस्ने धेरै स्थानीय जनावरहरू र चराहरूलाई खतरा पुर्याउँछन्। त्यसैले हामीले बिरालोहरूलाई समातेर हटाउन पासोहरू थाप्नको लागि केही उपकरणहरू राख्यौँ, तर प्रायःजसो पासोमा कुनै स्थानीय जनावर वा कुनै प्रकारको चराहरू समातिएको हुन्छ र छुटकाराको पर्खाइमा हुन्छ। एक बिहान एउटा पासोले एउटा शक्तिशाली छेपारोको एक प्रजातिलाई समातेको थियो। मैले छेपारोलाई छोड्न जाँदा उसले आफ्नो मुख ठुलो पारेर खोल्यो। पिँजडाभित्र आक्रामक तरिकाले चलमलाउँदै उसले फुरफुर्यायो र मलाई घुर्यो। ऊ मसँग डराएको थियो र उसलाई छोड्ने मेरो हरेक प्रयासले उसलाई अझ शत्रुतापूर्ण बनायो। अन्तत मैले पासो खोलेपछि मैले उसलाई उसकै समयमा बाटो खोज्नको लागि एक्लै छोडिदिएँ। कतिपटक हामीले परमेश्वरको एकमात्र उद्देश्य हामीलाई सहायता गर्ने हो भनी बुझ्न असफल हुन्छौँ। हामी परमेश्वरसँगको कोमलता र प्रेमपूर्ण रूपले उहाँसँग नजिकिनुदेखि डराउँछौँ र यो कुरासँग सङ्घर्ष गर्छौँ, किनभने हामीलाई परमेश्वरले केवल प्रेम गर्न र हामीलाई स्वतन्त्र बनाउने इच्छा राख्नुहुन्छ भनी हामी महसुस गर्न सक्दैनौँ। अगमवक्ता यर्मियाले हामीलाई सम्झना गराउनुहुन्छ कि परमेश्वरको उद्देश्य हामीलाई नोक्सानी पुर्याउने होइन, तर हामीलाई समृद्ध बनाउने हो। हामीलाई हाम्रो बन्धन र सबै डरबाट छुटकारा दिने हो। आमेन। आजको विचार, परमेश्वरले मेरो लागि असल मात्र चाहना गर्नुहुन्छ भनी म भरोसा गर्न सक्छु। प्रार्थना। प्रेमिलो परमेश्वर, हर समय तपाईँको अटल प्रेमको लागि धन्यवाद। हामीलाई पूर्ण रूपमा तपाईँको प्रेममा भरोसा गर्न र तपाईँको मनसाय केवल हामीलाई आशिष दिनु हो भनी सम्झना गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका डोरेथी ओनिल, दक्षिण अस्ट्रेलिया, अस्ट्रेलिया। आजको प्रार्थनाको विषय, मेरो लागि परमेश्वरको मनसायमा भरोसा गर्नको निम्ति।